Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टबाट theory of price and output determination च्याप्टरबाट चाहिँ एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो यो न्युमेरिकल क्वेसन हो र यसले चाहिँ 5 मार्क्स क्यारी गर्छ। ओके, यो चाहिँ 2080 सेट GH question number 15 मा सोधिएको हो र यसमा के भनेको छ भन्दा let cost function TC is equals to 75 plus 9q square and demand function P is equals to 150 minus 6q. Find profit maximizing output and price and maximum profit भनेको छ। सो हामीले के के निकाल्नु पर्यो त? प्रफिट म्याक्सिमाइजिङ आउटपुट अनि अर्को चाहिँ प्रफिट म्याक्सिमाइजिङ प्राइस र म्याक्सिमम प्रफिट चाहिँ कति हो भनेर निकाल्नु पर्यो। ओके, सो अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ। सोल्युसन लेख्ने सुरुमा र गिभनमा हामीलाई के के दिएको छ त? गिभनमा चाहिँ टोटल कस्ट भनेर 75 प्लस 9q square दिएको छ हैन। अनि डिमान्ड फङ्सन भनेर चाहिँ P is equals to कति दिएको छ त? 150 माइनस 6q। अब हामीले के निकाल्नु पर्यो त? सुरुमा चाहिँ हामी टोटल रेभेन्यू निकाल्छौँ। ओके, सो टोटल रेभेन्यू कसरी निकाल्ने त? टोटल रेभेन्यू भनेको कसरी आउँछ? प्राइस इन्टु क्वान्टिटी हो नि त, P into Q। So त्यही गर्ने यसमा total revenue is equals to P into Q र हामीलाई P दिएकै छ, कति दिएको छ? 150 माइनस 6q दिएको छ हैन। अनि त्यसपछि इन्टु Q गरिदिने। सो हाम्रो टोटल रेभेन्यू चाहिँ कति भयो त? अब Q ले चाहिँ यो भित्र मल्टिप्लाई गरिदिने के। सो 150 Q, अब यो माइनसको माइनस नै हुन्छ हैन। अनि 6q into Q गर्दाखेरि के हुन्छ त? 6q square. Okay, so यो हाम्रो के भयो त? टोटल रेभेन्यू फङ्सन पनि हामीले निकाल्यौँ हैन। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि मार्जिनल रेभेन्यू फङ्सन र मार्जिनल कस्ट फङ्सन निकाल्नु छ। ओके, सो सुरुमा चाहिँ हामी के निकाल्छौँ त? मार्जिनल कस्ट फङ्सन निकाल्छौँ हैन। Okay, so marginal cost function कसरी निकाल्छौँ त? D upon dQ into के गर्नु पर्यो? अब मार्जिनल कस्ट भनेको छ, हामीले चाहिँ हेर्नु पनि कसलाई पर्यो त? कस्टलाई नै हेर्नु पर्यो, टोटल कस्टलाई हेर्नु पर्यो। सो कहिलेकाहीँ चाहिँ के हुन्छ, मार्जिनल कस्ट फङ्सन छ अनि फेरि यसमा चाहिँ के लेख्ने कसलाई लेख्ने भन्ने कन्फ्युज होला। अब मार्जिनल कस्ट भनेको छ, त्यही भएर चाहिँ हामीले कस्टलाई नै हेर्ने हो के, अहिले रेभेन्यूलाई नहेर्ने। सो के गर्नु पर्यो? D upon dQ into TC total cost गरेपछि चाहिँ के आउने भयो त? मार्जिनल कस्ट फङ्सन आउने भयो। अब हाम्रो चाहिँ टोटल कस्ट कति दिएको छ त? 75 प्लस 9q square. अब यसलाई चाहिँ के गरिदिनु पर्यो? छुट्याइदिनु पर्यो हैन। सो के कति भयो त? D upon dQ into 75 plus D upon dQ into कति भयो त? 9q square. Okay, so यो आयो हाम्रो हैन। अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। अब यो चाहिँ कन्स्ट्यान्ट छ, हेर्नुस् है त, यो कन्स्ट्यान्ट छ अनि यसको उता केही भेरिएबल छैन भनेपछि यो त सिधै जिरो भइदिन्छ। अब यो चाहिँ कस्तो छ त? यो डेरिभेटिभ हो है त, यो डेरिभेटिभ हो अनि डेरिभेटिभलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ नि त। सो अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 9 हाम्रो कन्स्ट्यान्ट छ हैन, अनि पावर पनि दिएको छ, भेरिएबल पनि छ। सो यस्तो टाइपको क्वेसन चाहिँ कसरी सल्भ गर्ने यस्तो टाइपको डेरिभेटिभ दिएपछि भन्दाखेरि यसको फर्मुला के हुन्छ त? ए इन्टु एन अनि फेरि क्यू एन माइनस 1। अब ए भनेको के हो त? ए भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भनेको यो जो नम्बर छ नि हो, यसलाई चाहिँ हामी ए भन्छौँ। अनि यो एन भनेको यो जो पावरमा छ नि, क्यूको पावरमा, यसलाई चाहिँ हामी के भन्छौँ त? एन भन्छौँ। अब क्यू अलरेडी दिएकै छ। अब यसलाई सल्भ गरौँ है त। सो ए भनेको कति? यो यसमा चाहिँ D upon dQ into 9q स्क्वायरमा ए कुन छ त? 9 छ। सो हामीले 9 लेख्छौँ हैन। अनि एन भनेको कति छ त? 2 छ। सो 2 लेख्छौँ। अनि त्यसपछि अब क्यू भनेको कति छ त? क्यू नै छ। अनि फेरि पावरमा चाहिँ 2 माइनस 1। सो यो कति भयो त? 18q भयो। ओके, सो यता प्लस 18q लेखिदिने is equals to marginal cost function कति रहेछ त? 18q मात्रै। 0 प्लस 18q गर्दाखेरि त 18q आउँछ नि। सो यो मार्जिनल कस्ट फङ्सन हामीले निकाल्यौँ। अब के निकाल्ने त? अब चाहिँ मार्जिनल रेभेन्यू फङ्सन निकाल्ने। ओके, सो मार्जिनल रेभेन्यूको कसरी निकाल्ने त? सेम यस्तै मार्जिनल कस्टको जस्तै प्रोसेस हुन्छ, तर चाहिँ यसमा टोटल कस्ट छ भनेपछि मार्जिनल रेभेन्यूमा चाहिँ टोटल रेभेन्यू हुन्छ। सो के गर्नु पर्यो? डी अपन डिक्यू इन्टु के गर्नु पर्यो त?
Total revenue TR, okay. So is equals to कति भयो यो D upon dQ। अब टोटल रेभेन्यू हामीले अघि भर्खर निकालेका थियौँ यो function 150 Q minus 6 Q square. So यसमा चाहिँ राखिदिने 150 Q minus 6 Q square. So यो कति भयो त? अब यसलाई चाहिँ सेपरेट गरिदिने के, D upon dQ into 150 Q, अनि माइनसमा छ सो माइनस नै लेख्नु पर्यो, D upon dQ into 6 Q square हैन। अब यसलाई सल्भ गर्नु पर्यो। अघिको चाहिँ D 75 upon dQ यो जो हामीले गरेका थियौँ त्यसमा चाहिँ 0 आएको थियो। अहिले चाहिँ के हुन्छ त, यही फर्मुलामा राखौँ न हैन। ओके, 150लाई चाहिँ यही फर्मुलामा राखौँ है त। ए भनेको कति छ, क्यूको पावरमा 1 हुन्छ नि, सो I'm sorry, ए भनेको 150 छ हैन, अनि यन भनेको कति छ त पावरमा, अब केही छैन भनेपछि 1 छ हैन, अनि त्यसपछि क्यू अनि यन माइनस 1 भनेको कति भयो त 1 माइनस 1। अब यो कति भयो 150 इन्टु अब यो क्यू टु the power 0 भयो। अनि हामीलाई थाहा छ कि कुनै पनि भेरिएबलको पावरमा 0 हुन्छ भनेपछि त्यो 1 हुन्छ। जस्तो a to the power 0 is equals to 1, x to the power 0 is equals to 1 हामीले पढेका थियौँ नि, हो त्यहीबाट चाहिँ यो के भयो त 150 इन्टु 1 भइदियो, अनि त्यसपछि यो 150 आएको हो। ओके, यसरी आयो यो, यसको चाहिँ प्रोसेस हो। सो यो कति भयो त 150 भयो हैन, अनि माइनस, अब यसलाई सल्भ गर्नु पर्यो, यसको चाहिँ सेम प्रोसेस। ओके, सो के गर्नु पर्यो त, यो चाहिँ यसमा ए भन्ने कुन होला त 6 होला नि यो, किनभने यो कन्स्ट्यान्ट हो। 6 इन्टु एन भनेको कति भयो त 2 भयो हैन, अनि त्यसपछि क्यू को पावरमा 2 माइनस 1, सो यो कति भयो 6 2 जा 12 क्यू भयो। ओके, 150 माइनस 12 क्यू चाहिँ के आयो त हाम्रो मार्जिनल रेभेन्यू फङ्सन। अब हामीले के गर्नु पर्यो त इक्विलिब्रियम निकाल्नु पर्यो कि त्यहाँबाट नै हाम्रो के आउँछ त profit maximising output and price हामीले निकाल्न सक्छौँ। सो अब के गर्ने हामीले भन्दाखेरि for equilibrium MR marginal revenue is equals to marginal cost गर्ने। सो हामीले चाहिँ भर्खरै मार्जिनल रेभेन्यू फङ्सन पनि निकाल्यौँ, मार्जिनल कस्ट फङ्सन पनि निकाल्यौँ। सो त्यसैले यसमा राखिदिने। मार्जिनल रेभेन्यू कति छ त 150 minus 12 Q is equals to marginal cost function कति छ त 18 क्यू। अब यिनीहरूको चाहिँ साइड चेन्ज गरिदिने है त। सो यो चाहिँ उता जान्छ हैन, 150 is equals to कति भयो त यो 30 क्यू भयो। यसलाई चाहिँ यता ल्याइने हुन्छ, अब उता लगाइने हुन्छ, जे पनि सजिलो लाग्छ। Okay, therefore Q is equals to कति भयो त यो 3 5 जा, okay 5 15, sorry yeah Q is equals to कति भयो 5 युनिट्स भयो। यो भनेको के भयो त प्रफिट म्याक्सिमाइजिङ आउटपुट भयो। यो क्यू भनेको आउटपुट हुन्छ नि त, सो यो त्यही भएर प्रफिट म्याक्सिमाइजिङ आउटपुट भयो। अब हामीले के निकाल्नु पर्यो त प्राइस पनि निकाल्नु पर्यो नि। सो प्राइस निकाल्नको लागि चाहिँ हामीले यसलाई केमा राख्नु पर्ला सोच्नु होला हैन। सो यो हामीलाई चाहिँ P is equals to 150 minus 6 Q दिएकै छ कि क्वेसनमा। सो हामीले निकाल्नु पर्ने पनि त P हो। सो के गर्नु पर्यो अब, now putting the value of Q in demand function P is equals to 150 minus 6q, we have भनेर अब के गर्नु पर्यो त P is equals to 150 minus 6 into Q कति छ त भर्खरै हामीले 5 युनिट्स निकाल्यौँ, सो यो 5 भयो, is equals to यो कति भयो 150 minus 30 गर्दाखेरि चाहिँ 120 र यो रुपिजमा आउँछ। ओके, अनि हामीलाई चाहिँ म्याक्सिमम प्रफिट पनि निकाल भनेको छ हैन, एकैछिन है त। सो म्याक्सिमम प्रफिट चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि यो जो टोटल रेभेन्यू छ नि, टोटल रेभेन्यू फङ्सनबाट टोटल कस्ट फङ्सनलाई घटाइदिएर चाहिँ के आउँछ त हाम्रो म्याक्सिमम प्रफिट आउँछ। सो त्यहाँ चाहिँ अटाएन, त्यही भएर अब यता लेख्नु पर्यो हैन। अब के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ म्याक्सिमम प्रफिट निकाल्नु पर्यो। सो म्याक्सिमम प्रफिटको लागि के गर्नु पर्यो, for maximum profit total profit is equals to total revenue minus total cost. Profit भनेको त त्यही हो नि, रेभेन्यू माइनस कस्ट हुन्छ नि जहिले पनि, त्यो त थाहा होला।
सो is equals to कति भयो त? हाम्रो टोटल रेभेन्यू कति दिएको छ त? 150 Q minus 6 Q square। अब माइनस छ हैन, अनि टोटल कस्ट चाहिँ हामीले कति दिएको थियो त? 75 plus 9 Q square, 75 plus 9 Q square। अब यो कति भयो? 150 Q minus 6 Q square minus 75। अब यो माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि चाहिँ प्लसलाई के हुन्छ त? माइनस भइदिन्छ। माइनस चाहिँ के भयो? 9 क्यू स्क्वायर भयो। ओके, अब के गर्नु पर्यो भन्दाखेरि यो क्यूको भ्याल्यु त हामीले निकाल्यौँ नि 5 भनेर। सो त्यो क्यूको भ्याल्यु चाहिँ यसमा राखेपछि के आउँछ त? हाम्रो म्याक्सिमम प्रफिट आउँछ। सो 150 इन्टु क्यू भनेको कति? 5 माइनस 6 इन्टु क्यू भनेको कति? 5 square minus 75 minus 9 into 5 square। So अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो र यसलाई सल्भ गरेर कति आउँछ त? रुपिस 300 हाम्रो के आयो त? Maximum profit. Okay, so यो क्वेसन सल्भ भयो। यसरी चाहिँ हामी यदि यस्तो टाइपको क्वेसन दिएको छ भनेपछि यसरी बनाउँछौँ। सो यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि you can ask. So अहिलेको लागि यति। Thank you.